आज बिजनबारी श्री सत्य साई सेवा समितिले चाहिँ भगवान बाबाको 99वां जन्म जयन्ती हामी बिहान अहिले 9:30मा ओमकारम सुरु गरेर हाम्रो वेदाहरू भएर अनि लक्ष्य अर्चना भएर हामी एउटा रथयात्रा बाहिर यो बजारमा घुमाएर रथयात्रा सुरु गरेर हामी रथयात्रा गरेर हामी सेलिब्रेसन गर्दैछौँ।
कहाँदेखि कहाँसम्म चाहिँ तपाईँले रथयात्रा गर्नुहुन्छ?
यो रथयात्रा बिजनबारी श्री सत्य साई समिति भवनबाट निक्लेर यो माथिल्लो बाटो हुँदै हुँदै गएर पुल बजारसम्म पुग्छ यो वर्ष। अनि पुल बजारदेखि फर्केर फेरि बजार परिक्रमा गरेर फेरि यो साई मन्दिरमा आउनेछ।
यो जुन प्रोग्राम तपाईँको सालानै गर्नुहुन्छ कि?
हजुर, हामी सालै गर्छौँ। सालै लास्ट इयर पनि यही रथयात्रा गरेको थियौँ, तर रथयात्रा बिजनबारी बजारभरि मात्रै भएको थियो। यसपालि चाहिँ पुल बजारसम्म लाने हाम्रो एउटा कोसिस छ।
तपाईँको कतिवटा मण्डलीहरू छ यसमा?
यसमा हाम्रो कैजले भजन मण्डली एउटा मण्डली हो। त्यसमा रहेको दुईवटा तिनवटा एडप्टेड भिलेज छ अनि हाम्रो दुईवटा चाहिँ हाम्रो केन्द्रहरू गरेर हाम्रो जम्मा 6वटा 7वटा केन्द्र मण्डलीहरू र एडप्टेड भिलेज गरेर आज यहाँ भेला हुन्छ।
आज कस्तो प्रकारको प्रोग्राम छ तपाईँहरूको?
आज बिहान चाहिँ हाम्रो सुरु भएर हाम्रो फर्स्ट रथयात्रा, त्यसपछि रथयात्रा आएपछि हाम्रो 99वटा हाम्रो दीप प्रज्वलन हुन्छ। दीप प्रज्वलनपछि भगवान् बाबालाई हामी केक अर्पण गर्छौँ। त्यसपछि केक अर्पण गरेपछि केही हाम्रा अन्य कार्यक्रम रहेर बिहानको सेसन हाम्रो खतम हुन्छ। भगवान् सत्य साई बाबाको बर्थडे मनाउनु चाहिँ के भन्दाखेरि भगवान् श्री सत्य साई बाबाले जुन एउटा सर्वधर्मको एउटा स्लोगन दिएर भगवान् बाबाले जुन एउटा सबै धर्म एकै हो भनेर उहाँले जुन एउटा हामी सबैलाई सिकाउनु भयो, त्यसले गर्दा भगवान् बाबा चाहिँ उहाँको बर्थडे किन मनाउँछौँ भनेर उहाँले एउटा यो सारा संसारलाई एउटा जुन मानव मूल्यहरू सिकाएको, त्यसले गर्दा त्यही मानव मूल्यहरूलाई हामी अगाडि बढाएर लान पाऊँ भनेर चाहिँ हामी यसरी उहाँको जन्मदिवसमा चाहिँ मान्छे यो दिवसमा चाहिँ अन्य मान्छेहरूलाई पनि हामी मेसेज दिन्छौँ कि भगवान् बाबाले सर्वधर्मको एउटा जुन स्लोगन दिनुभयो, सर्वधर्मको जुन एउटा एकै धर्म हो भन्ने कुरा दिनुभयो, यो कुरालाई हामी अगाडि बढाउनको लागि चाहिँ उहाँको बर्थडे सेलिब्रेसन गर्छौँ। हाम्रो सङ्गठनको भनाइअनुसार, हामीलाई विश्वास लागेअनुसार सत्य साई बाबाको नै पहिलाको अवतार चाहिँ शिरडी साई बाबाको हो भनेर हामीलाई विश्वास छ। त्यही कारण भगवान् बाबाले जहिले पनि आफ्नो संभाषणमा शिरडी साईको कुराहरू गर्नुहुन्थ्यो। त्यसले गर्दा श्री सत्य साई बाबाकै पूर्ण अवतार शिरडी साई भएकोले गर्दा हामी उहाँको फिल्म, उहाँको विभिन्न प्रकारको हामी प्रोग्रामहरू पनि हामी गर्ने गर्छौँ। भगवान् बाबाको जुन 99वां जन्म जयन्ती हामी मनाइरहेछौँ, हामी सबैजनाले फिल गरौँ उहाँले दिनुभएको जुन एउटा उसको लभ छ, उहाँले दिनुभएको जुन सर्वधर्मको एउटा स्लोगन छ, त्यसलाई सबैले फिल गरौँ अनि सबैले यसलाई आफ्नो जीवनमा पनि उजागर गरौँ, जीवनमा पनि पालन गर्ने कोसिस गरौँ हामी भनेर म यही मेसेज दिन चाहन्छु। यस्तो त थुप्रै क्षणहरू छ जहाँ चाहिँ भगवान् बाबा पुट्टपर्ती जाँदा भगवान् बाबाको हामीले दर्शनहरू पनि गऱ्यौँ। किन उहाँलाई दर्शन गर्दा एउटा अन्तरात्माले मलाई भन्यो कि भगवान् श्री सत्य साई बाबा संसारको एउटा कलियुगको एउटा अवतार हो, जसले चाहिँ एउटा संसारमा सबै धर्म एकै हो भनेर उहाँले सिकाउनु भएको कारणले गर्दा यस्तो अनेकौँ क्षणहरू मसँग छ। पुट्टपर्ती जाँदाखेरि उहाँको मैले लाइभ दर्शनहरू पनि गरेको छु।
जय बेटा।
देश पिता प्रभु अल्लाह अकबर, शिरडी साई परती साई तुम।
शृण्वन्नोतिभिः सीदसादनम्।
प्रणो देवी सरस्वती वाजेभिर्वाजिनीवती दीनामवित्रयवतु। गणेशाय नमः। सरस्वत्यै नमः। श्री गुरुभ्यो नमः। हरि ओम्। ॐ नमो भगवते रुद्राय। ॐ नमस्ते रुद्रमन्यव उतो
शरव्याया तव तया नो रुद्रमिडया। या ते रुद्र शिवा तनूरघोरा पापकाशिनी तया नस्तनुभाषन्तमया गिरिशन्ता विचाकशीः। यामिषुं गिरिशन्तहस्ते बिभर्षस्तवे शिवां गिरिप्रतां कुरु माहि पुंसे पुरुषं जगत्। शिवेन वचसा त्वा गिरिसाच्छा वदामसि। यथा नः सर्वमिज्जगदयक्ष्मगुं सुमना असत्। अध्यवोचदधिवक्ता तु धान्यः। असौ यस्ताम्रो अरुण उत बभ्रुः सुमङ्गलः।
ये चेमागुं रुद्रा अभितो
दिक्षुश्रिता सहस्रशो वैशागुं हेलयीमहे। असौ यो वसर्पति नीलग्रीवो विलोहितः।
उतैनं
गोपा अदृशन् अदृशन्नुदहार्यः। दयातिनः। नमो अस्तु नीलग्रीवाय सहस्राक्षाय मीढुषे। अथो ये अस्य सत्त्वानो हन्तेभ्यो करन्नमः। प्रमुञ्च पराता भगवो वपा। अवतत्य धनुस्त्वगुं सहस्राक्षशते सुधे। निशीर्य शल्यानामुखा शिवो नः सुमना भव। विज्यन्धनुः कपर्दिनो विशल्यो बाणवागुम् उत। अनेसन्नश्येषव या ते हेतिर्मीढुष्टमहस्ते बभूव ते धनुः। तयास्मान् विश्वतस्त्वमयक्ष्मया परिभुजा। नमस्ते अस्त्वायुधाय नातताय धृष्णवे। उभाभ्यामुत ते नमो बाहुभ्यां तव धन्वने। हेतिरस्मान् वृणक्तु विश्वतः। अधो यैषुतिस्तवारे अस्मन्निधेहितम्। नमस्ते अस्तु भगवत् विश्वेश्वराय महादेवाय त्र्यम्बकाय त्रिपुरान्तकाय त्रिकाग्निकालाय कालाग्निरुद्राय नीलकण्ठाय मृत्युञ्जयाय सर्वेश्वराय सदाशिवाय श्रीमन्महादेवाय
वृक्षेभ्यो हरिकेशेभ्यः पशूनां पतये नमो नमः। सस्पिञ्जराय त्विषीमते पतीनां पतये नमो नमो बप्लुषाय
विद्याधिने नानां पतये नमो नमो हरिकेशायोपवीतिने पुष्टानां पतये नमो नमो भवस्य हेते जगतां पतये नमो नमो रुद्राय तथा विनेक्षेत्राणां पतये नमो नमः सुप्ताय हन्त्याय वनानां पतये नमो नमो रोहिताय स्थपतये वृक्षाणां पतये नमो नमो मन्त्रिणे वाणिजाय कक्षाणां पतये नमो नमो भुवन्तये वारिवस्कृतायोषधीनां शान्ति शान्ति शान्तिः।
बाबाय नमः। ॐ श्री साई सत्यस्वरूपाय नमः। ॐ श्री साई सत्यधर्मपरायणाय नमः। ॐ श्री साई वरदाय नमः। ॐ श्री साई सत्पुरुषाय नमः। ॐ श्री साई सत्यगुणात्मने नमः। ॐ श्री साई साधुवर्धनाय नमः। ॐ श्री साई साधुजनपोषणाय नमः। ॐ श्री साई सर्वज्ञाय नमः। ॐ श्री साई सर्वजनप्रियाय नमः। ॐ श्री साई सर्वशक्तिमूर्तये नमः। ॐ श्री साई सर्वेशाय नमः। ॐ श्री साई सर्वान्तर्यामिने नमः। ॐ श्री साई महिमात्मने नमः। ॐ श्री साई महेश्वर स्वरूपाय नमः। ॐ श्री साई पर्तिक्षेत्र निवासिने नमः। ॐ श्री साई यशकाय शिर्डिवासिने नमः। ॐ श्री साई जोडियाडिपल्ली सोमपाय नमः। ॐ श्री साई भारद्वाज ऋषिगोत्राय नमः। ॐ श्री साई भक्तवत्सलाय नमः। ॐ श्री साई आपन्तरात्मने नमः। ॐ श्री साई अवतारमूर्तये नमः। ॐ श्री साई सर्वभयनिवारिणे नमः। ॐ श्री साई आपस्तम्भसूत्राय नमः। ॐ श्री साई अभयप्रदाय नमः। ॐ श्री साई रत्नाकर भंशोद्भवाय नमः। ॐ श्री साई शिर्डी साई अभेद शक्ति अवतराय नमः। ॐ श्री साई शङ्कराय नमः। ॐ श्री साई शिर्डी साई मूर्तये नमः। ॐ श्री साई द्वारकामाई वासिने नमः। ॐ श्री साई चित्रावटी तट पुट्टपर्ति विहारिणे नमः। ॐ श्री साई शक्तिप्रदाय नमः। ॐ श्री साई शरणागतधरणाय नमः।
भगवान श्री सत्य साई बाबाको 99 जन्मदिवस हामी मनाइरहेका छौँ। हाम्रो र्याली यहाँदेखि फुलबजार हुँदै बिजनबारी बजार घुमेर अहिले भर्खरै यहाँ आइपुगेको छ। अब हामी कार्यक्रमलाई सोझै अगाडि बढाउँदै अब हामी भगवान् बाबालाई जो 99 वर्ष पुग्नुभयो र हामी 99मा बत्ती हामी बालेर हामी आज भगवान् बाबाको बर्थडे सेलिब्रेसन गर्नेछौँ। र यहाँ सबैजनालाई क्रमैले फिमेल साइडबाट एक साइडबाट अनि मेल साइडबाट यहाँ एक साइडबाट तपाईँहरू गएर यो 99वटा हामीले दीप बनाएको छौँ। तपाईँले यो दीपलाई तपाईँलाई बालिदिनु होला। यो दीप प्रज्वलन गर्न लागिरहेको छ।
हो कि म त क्यामेरा खिच्दैछु।
र मेल पक्षमा पदार्पण गरिदिनु हुन भनी म बिजनबारी समितिका।
कृष्ण जय राधा कृष्ण जय राधा कृष्ण जय बाल कृष्ण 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 जय। कृष्ण जय कृष्ण जय राधा कृष्ण जय बाल कृष्ण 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 जय। कृष्ण जय कृष्ण जय कृष्ण जय कृष्ण जय कृष्ण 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 जय। गोविंद कृष्ण जय गोपाल कृष्ण जय गोपाल बाल बाल राधा कृष्ण जय। कृष्ण जय कृष्ण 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 जय। गोविंद कृष्ण जय गोपाल कृष्ण जय गोपाल बाल बाल